नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेपालको वर्तमान राजनैतिक अवस्था, सत्ता समीकरण र उसको कार्य सम्पादनको विषय र व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका बीच देखिएका कार्य सम्पादनका त्रुटिहरू र पछिल्लो समय यो व्यवस्थाप्रति भएको असन्तुष्टि र अहिलेको संसदीय अभ्यासलाई विशेष गरेर पूर्ण रूपमा समर्थन नगरेको र त्यसलाई समर्थन गर्न बाध्य नबनेको दल वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेतासँग आज म कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता जागृत रायमाझी। स्वागत छ रायमाझी, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिकै छ।
म तपाईसँग पहिलो प्रश्न, यो नेपालमा अहिले पछिल्लो समय देखिएको राजनीतिक तरलता भनौँ अथवा राजनीतिक वितृष्णा भनौँ अथवा त्यो असन्तुष्टि भनौँ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब हामीले त भन्दै आएको कुरा, मतलब यो व्यवस्था जे छ यो व्यवस्थाको परिणाम हो, यो व्यवस्थाको श्रृङ्खलाबद्ध परिणाम हो, चाहे त्यो भारतको कन्टेक्स्टमा होस्, चाहे नेपालको कन्टेक्स्टमा होस्, चाहे अहिलेको ग्लोबल्ली नै हेर्दाखेरि पुँजीवाद जहाँ चलिराखिएको छ र संसदीय व्यवस्था जहाँ चलिराखिएको छ ती सबै देशहरूमा को चाहिँ प्रतिबिम्बन नै हो नेपालमा। नेपालमा अन्तभन्दा अलिक बढी भएको कारण चाहिँ यहाँ पुँजीवाद भन्दा पनि ऐजेरू पुँजीवाद भन्ने गरिन्छ नि। यो भन्नाले जस्तो रुख हुन्छ, रुख चाहिँ पुँजीवाद भयो, तर त्यहाँ एउटा ऐजेरू पलाउँछ नि, ऐजेरूलाई रुख भन्न मिल्दैन होइन, तर रुखकै अंश त हो, अङ्ग त हो।
ऐजरो पुँजीवाद।
यो दलाल पुँजीवाद भन्छ क्या यसलाई हामीले भनेको पोलिटिकल भाषामा। त्यो भनेको चाहिँ पुँजीवादले चाहिँ उत्पादन रुचाउँछ, प्रोडक्सन गर्छ पुँजीवादले।
रुचाउँछ।
पुँजीवादको विशेषता नै प्रोडक्सन हो, किनभने उसले जति धेरै उत्पादन गर्यो त्यति धेरै उसले के गर्छ त बिक्री गर्न पाउँछ र नाफा गर्न पाउँछ। पुँजीवादको खासियत भनौँ न त्यसको चाहिँ उसले बिक्रीको निम्ति उत्पादन गर्छ कि मुनाफाको निम्ति उत्पादन गर्छ पुँजीवादले। तर यो दलाल पुँजीवाद चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि
ऐजरो भन्नुभयो नि तपाईँ।
ऐजेरू यसले उत्पादन गर्दैन,
भएको उत्पादन, भएको नसा, भएको भिटामिनहरू सबै चुसेर
सबै सिद्ध्याउँछ, चुसेर होइन, त्यसले यसले सिद्ध्याउँछ। त्यो ऐजेरूलाई त तपाईँको काठको रूपमा प्रयोग गर्न मिलेन, फर्निचरको रूपमा त प्रयोग हुँदैन भने जस्तै पुँजीवाद चाहिँ पुँजीवादै, तर यो दलाल पुँजीवाद जसले उत्पादनै गर्न रुचाउँदैन, यसलाई उत्पादनको रहर छैन, यसलाई कमिसन, नाफा, सामान ल्याएर बेच्ने मात्रै छ। त्यसले गर्दाखेरि अरू देशहरूमा भएको पुँजीवादको दुःखभन्दा नेपालमा या हाम्रो समाजमा भएको दुःख चाहिँ अझ बढी कठिन छ। किनभने अन्त मानिसहरू उत्पादनका निम्ति पनि लाग्ने भए, पुँजीवाद नै भए पनि उत्पादनका निम्ति लाग्ने भएपछि त उत्पादनमा काम गर्ने भए, केही न केही उत्पादन गर्ने भए होइन, त्यसपछि उनीहरूको जीवन एउटा एउटा स्तरमा त चल्ने भयो। हामी कहाँ त्यो जाने भयो, हामी कहाँ त्यो नहुने भयो।
एउटा स्तरमा पनि जाने भयो।
हामी कहाँ त के हुने भयो त भन्दाखेरि यो उपभोक्ताहरूको मात्रै समाज हुने भयो, उत्पादकहरू कोही पनि नहुने भए। त्यस्तो खालको यो पुँजीवाद चाहिँ आयो हाम्रोमा।
भनेको विश्वमा चलेको जुन यो पुँजीवाद, विस्तारवाद जति पनि छन् नि, तपाईँले भन्नुभयो यो ऐजरो हो, यो दलाल पुँजीवाद हो, यो नेपालमा मात्रै प्रयोग भएको हो कि पुँजीवादी देशहरूमा पनि यस्तो छ?
अहिले चाहिँ दलाल पुँजीवाद चाहिँ खास गरिकन उनीहरूले भनेको तेस्रो मुलुकहरूमा चाहिँ यो अहिले छ, सबैतिर यस्तै छ होइन। जब यो भूमण्डलीकृत पुँजीवाद भनेर जब आयो, पुँजीवादको एउटा विकसित फर्मको रूपमा यसले ग्लोबल्ली नै यो जान गयो। जब कर्पोरेट सिस्टममा जब गयो, गइसकेपछि चाहिँ दलाल पुँजीवाद चाहिँ उनीहरूले भनेको तेस्रो विश्व भनौँ न, त्यो भनेको चाहिँ तपाईँको चाहिँ अल्पविकसित भन्ने गरिन्छ या विकासोन्मुख भनेर गरिन्छ, त्यस्ता राष्ट्रहरू चाहिँ दलाल पुँजीवादको शिकारमा
भनेको त्यस अन्तर्गत नेपाल पनि अहिले परेको अवस्था हो।
नेपाल पनि अहिले परेको।
त्यसैको अहिलेको जुन प्रारूप देखिन्छ इन पोलिटिक्स,
त्यसको मतलब त के हो भन्दाखेरि त पोलिटिकल्ली प्रष्ट छ कि होइन। एमसिसी आउँछ, हामीले पास गरिदिनुपर्छ होइन, बिआरआई आउँछ, हामीले पास गरिदिनुपर्छ होइन त, वर्ल्ड ब्याङ्क आउँछ, अब एसियन ब्याङ्क आउँछ होइन त, यो नवउदारवाद आउँछ, उसले आफ्नो पोलिसी लिएर आउँछ, हामीले पास गरिदिनुपर्छ। हामीले आफ्नो नीति केही बनाउनु पाउँदैनौँ नि त, केही पनि छैन नि।
हाम्रो नीति छैन र।
हाम्रो नीति के छ त? हाम्रो नीति भएको भए त हाम्रो उत्पादन हुन्थ्यो। हाम्रो नीति भएको भए त 10 वर्षपछि 20 वर्षपछि हाम्रो देश यस्तो बनाउँछु, यो देशमा हामी यो यो उत्पादन गर्छौँ भन्ने एउटा प्लान हुन्थ्यो नि त, केही छ त?
पञ्चवर्षीय योजना आएको छ, सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, नीति त छन् नि होइन र?
पञ्चवर्षीय यो नीति चाहिँ त्यो नीतिलाई होइन पूरक क्या त्यसको होइन, एउटा कर्पोरेट हाउस छ, त्यो कर्पोरेट हाउसका चाहिँ के भन्छ स्टाफहरू हुन् क्या, नेपालका पोलिटिकल मान्छेहरू भनेका, संसदीय व्यवस्थाका मान्छेहरू भनेका, कर्मचारीहरू हुन् क्या, अरू केही पनि होइन।
यी नेता होइनन् त्यसो भए।
नेता होइनन्, नेता होइनन्। किन होइनन् भन्नुहुन्छ भने मुलुकको स्वाधीनताको, मुलुकको सार्वभौमिकताको यात्रामा यिनीहरू छैनन् के। त्यसले गर्दाखेरि यो चाहिँ यो जुन दलाल पुँजीवादको नेचर छ त्यो अन्तर्गत नै हाम्रो काम भइराखेको छ। त्यसले गर्दाखेरि अन्तको दुःखभन्दा हाम्रो दुःख बढी छ।
यसको सल्युसन के त त्यसो भए?
यसको सल्युसन भनेको आत्मनिर्भरताको यात्रा, आत्मनिर्भरताको यात्रा, स्वतन्त्र जोड।
उत्पादनलाई जोड दिने, कृषिलाई जोड दिने भनेकै छ त फेरि सरकारले।
कृषि भनेको कृषि र उत्पादन, उत्पादन भन्ने बित्तिकै कृषि मात्रै आउँदैन, समग्रमा आत्मनिर्भरताको यात्रा।
आउँदैन।
आज हेर्नुहोस्, हामीले नकारात्मक रूपमा या सकारात्मक रूपमा विभिन्न तरिकाबाट चर्चा गर्न सक्छौँ, तर उत्तर कोरियालाई हेर्नुहोस् न तपाईँ, होइन, कम्तीमा आफ्नो आत्मनिर्भरताको यात्रामा त छ। त्यही इरानलाई हेर्नुहोस् न तपाईँ, होइन, त्यो धार्मिक पुँजी के अरे अतिवाद होला त्यहाँ, मतलब हाम्रो सैद्धान्तिक वैचारिक रूपमा हाम्रो विमति या जे जे होला होला, होइन, उसले आफ्नो एउटा पोजिसन त लिन सकेको छ नि त। किन सकेको छ त भन्दाखेरि सापेक्षिक रूपमा ऊ आफ्नो देशमा हुन सक्ने कच्चा पदार्थ होला, होइन, जे जे होला, प्रोडक्सन जे जे होला, त्यसलाई बेचेर ऊ एउटा आत्मनिर्भरताको सापेक्षिक आत्मा, फेरि त्यो कम्प्लिट भन्ने अर्थमा मैले भनिराखेको छैन, सापेक्षिक आत्मनिर्भरताको यात्रामा छ कि।
भनेको हाम्रो नेपाल सापेक्षिक आत्मनिर्भरताको यात्रामा छैन,
त्यसकारण कसरी छ त, कति प्रतिशत आयात र कति प्रतिशत निर्यात हुन्छ,
त्यसको त जमिन आसमानको फरक छ।
जमिन आसमान मात्रै कहाँ छ र, धेरै फरक छ नि। हामी कहाँबाट निर्यात हुने भनेको त मान्छे मात्रै हो नि, मान्छेभन्दा बाहेक त अरू केही निर्यात हुँदैन यहाँ त, होइन। अहिले र यहाँको श्रम मन्त्रीले गर्व गर्छ कि यो वर्ष मैले यति मान्छे मलेसियामा पठाएँ, यो देशमा पठाएँ, होइन, साउदीमा पठाएँ, कतारमा पठाएँ भनेर उसले गर्व गर्छ। भनेपछि हामीले निर्यात के गरिरहेका छौँ त? दलाल पुँजीवाद होइन यो कि, यसले बाहिरको मान्छेलाई ल्याउने भन्ने छैन, यसको
भित्रको मान्छे पठाउने भन्ने छ।
पठाउने मात्रै छ।
तपाईँले निर्यातको कुरा गर्दाखेरि र आत्मनिर्भर स्वावलम्बीको कुरा गर्दै गर्दाखेरि कहाँनिर चुकियो त त्यसो भए हामी?
मतलब हामी कहाँबाट चुक्यौँ भन्दाखेरि चाहिँ नेपालमा हुन खोजेका या भएका क्रान्तिका झिल्काहरू जति पनि प्रयत्नहरू भएका थिए, जनयुद्धदेखि लिएर होइन, 62-63को जनआन्दोलन, 46को जनआन्दोलन या 7 साल नै भन्नुहोस्, यो सबै क्रान्ति या परिवर्तनका प्रयत्नहरू, त्यसमा दुईटा समस्या देख्छु मैले। पहिलो चाहिँ त्यसले नै विद्रोहलाई चाहिँ सङ्गठित गर्न सक्यो, असन्तुष्टिलाई चाहिँ सङ्गठित गर्न सक्यो, होइन, त्यहाँ सकेकै छ। कैयौँ हाम्रा समाजमा देखा परेका शोषणका आयामहरूका विरुद्धमा आवाज बुलन्द पनि गर्न सकियो। तर त्योसँग दुईटा कुरा थिएन। एउटा कुरा समाजलाई कसरी अगाडि लिएर जान सकिन्छ त भन्ने कुराको त्यो होलिस्टिक जुन भिजन चाहिन्छ त्यो थिएन, होइन, त्यसकारण थिएन।
भिजन त थियो त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
त्यो भिजन भइदिएको भए त्यो भिजनकै यात्रामा जान्थ्यो, होइन, त्यहाँनिर थिएन। मतलब यो व्यवस्था बदल्नुपर्छ, फेर्नुपर्छ भन्ने थियो, यसलाई ध्वंस गर्नुपर्छ भन्ने थियो, सारा असन्तुष्टिहरूलाई चाहिँ या सारा शोषणका आयामहरूलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने थियो।
त्यति मात्रै भयो।
तर अन्त्य गरेर जाने कहाँ, कसरी जाने, त्यो यात्रा के हो भन्ने हामीसँग थिएन। र के हामीलाई एउटा इल्युजन अथवा भ्रम भयो भने कैयौँ पटक अहिले पनि भन्ने गरिन्छ, व्यवस्था फेरियो, अवस्था फेरिएन। यो भाष्य चाहिँ अहिले पनि छ कि नयाँहरूको पनि भाष्य यही छ, पुरानाहरूको पनि भाष्य यही छ।
भने पर्नु चाहिँ अब तपाईँ एकदम राम्रो ठाउँमा आउनुभयो, अलिकति
एकदमै तपाईँले भनेको ठाउँमा मतलब व्यवस्था फेरिएको थिएन,
व्यवस्था फेरियो।
फेरिएन। व्यवस्था किन फेरिएन त भन्दाखेरि व्यवस्थाभित्रका अङ्गहरूमध्ये सरकार, उत्पादन प्रणाली, होइन, न्यायालय, सेना, प्रहरी, कर्मचारी तन्त्र, यी सबै हुन्छ नि त, होइन। सरकार मात्रै त हुँदैन, सरकार मात्रै त हुँदैन। हाम्रो नवउदारवाद पञ्चायतबाट सुरु भएको थियो।
महेन्द्रको पालामा। भन्न त महेन्द्रलाई राष्ट्रवादी नेता भनिन्छ, तर नव उदारवाद चाहिँ महेन्द्रले सुरु गरेका थिए, होइन। त्यहाँदेखि सुरु भयो हाम्रो दलाल पुँजीवादको औपचारिक यात्रा। त्यति मात्रै होइन, चन्द्र शमशेरको पालामा जब 7 सालको सम्झौता भयो, होइन, राणा तपाईँको चाहिँ चन्द्र शमशेरको के राणा शासनको अन्त्य गर्ने बेलामा, होइन, त्रिभुवन राजा र चाहिँ काङ्ग्रेस र इन्डियाको बिचमा भनौँ न, होइन, त्यहाँदेखि सुरु भयो हाम्रो परनिर्भरताको यात्रा नवउदारवादको।
कङ्ग्रेस।
त्यहाँ मात्रै होइन, तपाईँ जङ्गबहादुर कहाँ जानुभयो भने पनि म पुग्न सक्छु।
त्यसो भए 12 बुँदेमा आउँदा पनि त्यही
12 बुँदे त धेरै पछिको कुरा भयो। जङ्गबहादुरको पालामा
विगतदेखि नै वर्तमानसम्मको जुन परिवर्तनका श्रृङ्खला छन्।
एउटै उदाहरण, एउटै कुरा हेरौँ न। नेपाल, हामी अहिले त के अरे नेपाली गोर्खा सेना भनेर भन्छौँ नि हामी, होइन, वीर गोर्खाली भन्छौँ नि हामी।
वीर गोर्खाली
के हो यो वीर गोर्खाली भने? राणाको पाला, जङ्गबहादुर राणाको पालामा हामीले के गर्यौँ, इस्ट इन्डिया कम्पनीलाई हाम्रा नौजवान युवाहरू लगेर, हाम्रो सेना लगेर भर्ती गऱ्यौँ, हो कि होइन? हाम्रो देशको निर्यातको यात्रा के हो कि होइन?
त्यहाँबाट सुरु भयो।
त नेपालबाट गएका गोर्खाली सेनाहरूले बेलायती अथवा त्यति बेलाको इस्ट इन्डिया कम्पनीसँग मिलेर, होइन, अर्जेन्टिना, जहाँ फकल्यान्डको टापु भन्ने गरिन्छ, अर्जेन्टिनामा कसलाई मारेको हामीले? हामीले कसलाई मारेको?
अर्जेन्टिनालाई
अर्जेन्टिना कसको लागि मारेको? कुन देशको लागि मारेको? नेपालको लागि होइन, अर्काको देशको लागि मर्न, अर्काको देशलाई मार्न हिँडेर हामी वीर वीर हुँदै गयौँ।
होइन, अझै पनि चर्चा छ नि अर्जेन्टिनामा त वीर गोर्खाली भन्ने बित्तिकै उनीहरूलाई रिस उठ्छ।
त्यति अर्जेन्टिनाको मात्रै कुरा छैन नि, तपाईँ यहीँ आउनुहोस् न, कारगिलको कुरा हेर्नुहोस्, होइन, यही तपाईँको चाहिँ के अरे पाकिस्तानको चाहिँ, पाकिस्तान र इन्डिया बिचको चाहिँ लडाइँमा हेर्नुहोस्। संसारभरि हामी गएर कतिवटा देशमा गएछौँ त हामी भन्दाखेरि त 40औँ 50वटा देशमा गएछौँ कि हामी। के का लागि? अर्काको देशको आफ्नो लागि त होइन।
अर्काको लागि, आफ्नो देशको लागि होइन भनेपछि
त हाम्रो अहिले हामीलाई यहाँ भन्ने के गरिन्छ, राणा शासनमा यस्तो थियो, होइन, राजा यो अहिले नयाँ नवरङ्गी राजावादीहरूले कि चाहिँ त्यो बेलामा त हराभरा, त्यही बेलादेखि सुरु भयो हाम्रो परनिर्भरताको यात्रा। हामीले निर्यात गर्न थाल्यौँ नेपालका सेनाहरूलाई, नेपालका युवाहरूलाई, होइन।
युवाहरूलाई
मुगलानको परिभाषा आयो। मुगलानको परिभाषा कहिलेदेखिको हो? अहिले हो र? मुगलान जाने भने त अहिलेदेखि भने हो र?
यो त विगतै छ अझै।
विगतै छ। भनेपछि त्यहाँबाट सुरु भयो कि यहाँ नगर्ने, हाम्रो देशमा केही पनि नगर्ने, हामी बाहिर जाने, हामीलाई बाहिर पठाउने।
अब त्यसो भए यहाँ नगर्ने भनेको यहाँको स्रोत साधन, उत्पादन क्षमता, जमिन सबै चिज जुन भनिन्छ नि हामी, त्यो नभएर हो कि यो किन यो भयो त? त्यसो भए निर्यातको चरण किन बढ्यो?
त्यस्तो होइन नि त, हामी त आत्मनिर्भरै थियो नि कुनै जमानामा त। लुगा बाहिरबाट आउँथ्यो त,
यही उत्पादन हुन्थ्यो, यही उत्पादन हुन्थ्यो,
होइन, खानेकुरा बाहिरबाट आउँथ्यो त केही पनि, हाम्रो भाँडाकुँडाहरू बाहिरबाट आउँथ्यो त,
यही फलाम खानीहरू थिए, त्यसैबाट बन्थे।
थिए, हाम्रो बन्थे। त्यस कारण यो सबै पोलिटिक्स हो क्या, यो सबै राजनीति हो। त्यो भनेको नेपाली समाजलाई आत्मनिर्भर नबनाउने, नेपाली समाजलाई परनिर्भर बनाउने र अन्तत गएर यो देशलाई चाहिँ नव औपनिवेशिक भन्छ नि, कुनै एउटा देशको पप्पेट बनाउने, कठपुतली बनाउने यात्रा त्यो राणा शासनमा, पञ्चायतकालमा सुरु भएको थियो र स्वाभाविक रूपमा त्यो बहुदलपछि पनि तीव्रतर भयो र अहिले आइसकेपछि त हामी त त्यो ठाउँको चरम के भन्छ उत्कर्षयुक्त क्षणमा हामी पुग्यौँ।
सिक्किम र लेन्डुपे हुन थाले भन्छन् नि अहिले भाषा कुनै कुनैले, यो के हो यो?
हजुर हजुर, त्यही नै हो। त्यो पनि अब हाम्रो नव औपनिवेशिकताको त्यो उपज न भयो।
तर यो भन्दै गर्दाखेरि जागृतजी, मैले एउटा कुरा तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँले बुझेको हिस्ट्री, तपाईँले बुझेको राजनीति र आम जनताले बुझेको राजनीति अलिक फरक जस्तो पाएँ कि मैले चाहिँ। अब मलाई बताइदिनुहोस्, यो सबै परिवेशमा यो देशमा केही पनि नभएको हो, यो देशमा उत्पादनै नभएको हो, निर्यातमुखी नै भएको हो, यो देशमा केही सम्भावनै छैन, यो देशमा कुनै विकास निर्माणै भएको छैन, यो देशमा कुनै आर्थिक प्रगति नै भएको छैन भन्न खोज्या हो?
त्यस्तो होइन, यो देशमा मात्रै होइन, संसारका सबै देशहरूमा सम्भावना छ, प्रचुर सम्भावना छ।
यो त अहिलेदेखि सुन्दै आएको कुरा होइन नि।
हामी त्यो होइन, प्रचुर सम्भावना छ होइन। हामी यहाँ भन्ने गरिन्छ हाम्रो देशमा मात्रै बिछट्टै सम्भावना छ भनेर, त्यस्तो होइन होइन। संसारका सबै देशहरूमा प्रचुर सम्भावनाहरू छ। सम्भावना हुन्थेन भने त्यो मरुभूमिका देशहरूले होइन आज चाहिँ संसारलाई पर्यटकीय क्षेत्र कसरी बनाउन सक्थ्यो र? बनाउँथेनन् नि त। सम्भावना प्रचुर छ। कुरा के हो भने त्यो सम्भावनालाई यथार्थमा अनुवाद गर्ने राजनीति भएन, त्यो राजनीति हुन सकेन। हामीले त्यस्तो राजनीति गर्न सकेनौँ, त्यस्तो राजनैतिक व्यवस्था निर्माण गर्न सकेनौँ या त्यस्तो राजनैतिक क्रान्ति गर्न सकेनौँ या त्यस्तो राजनीतिक यात्रा तय गर्न सकेनौँ, जसले गर्दाखेरि निराशाको चाहिँ बादल मडारेको जस्तो भयो।
त्यसो भए राजनीति सेवा गर्ने, जनताको हितमा गर्ने भन्दै गर्दाखेरि वामपन्थीहरूको सङ्ख्या गन्ने हो भने नेपालमा धेरै छ, तर तपाईँहरू यसरी विभाजन भएर बस्नु भएको छ, यसरी टुक्रा टुक्रा भएर बस्नु भएको छ, तपाईँहरू एक हुन सक्नुहुन्न। कङ्ग्रेस एउटा छ, नयाँ दलहरू खुलेका छन्, तपाईँहरू एक हुने हो भने त तपाईँहरूले भने जस्तो हुन्थ्यो होला नि, तर हुन सक्नुहुन्न किन?
त्यही त, तपाईँ हाम्रो यहाँनिर नै मिल्दैन कि तपाईँले भने जस्तो वामपन्थी धेरै भइरहेको भए त धेरै राम्रो हुन्थ्यो नि। यहाँ वामपन्थी हुँदै नभएर खतम भइदियो कि होइन।
के भयो त त्यसो भए?
को चाहिँ वामपन्थी भयो त
होइन, हामी वामपन्थी हौँ, हामी कम्युनिस्ट हौँ भन्छन् नि त फेरि सबैले।
होइन? त्यो को कसले चाहिँ तपाईँको चाहिँ
एमाले भन्छ, माओवादीले भन्छ, जनमोर्चाले भन्छ, तपाईँहरू भन्नुहुन्छ, अर्को दल छ, कति छ कति छ, यो गनी साध्यै छैन।
वामपन्थी भनेको के हो त भन्दाखेरि वामपन्थी भनेको अब एउटा प्रसङ्गमा निस्कियो, तर यसले परम्परागत सत्ता या यथास्थितिवादी सत्ताको होइन, यसले चाहिँ इत्तरमा काम गर्ने, इत्तरमा वैचारिकी गर्ने, काममा त के अरे इत्तरमा विचार राख्ने मात्रै होइन कि इत्तरमा उसले आन्दोलन गर्ने, इत्तरमा सङ्घर्ष गर्नेलाई वामपन्थी भनिन्छ। ल मलाई भनिदिनुहोस्, यो सामाजिक व्यवस्था हाम्रो दलाल पुँजीवादी सामाजिक व्यवस्थाको इत्तरमा यिनीहरू छन् त?
हेर्दाखेरि त कोही भए जस्तो, कोहीले पछि पछाडि गरे जस्तो।
कोही पनि नभए जस्तो, कोही पनि नभए जस्तो भयो नि त। एमसिसी आउँछ, ल्याप्चे लगाउनुहुन्छ, प्यालेस्टाइनमा
त्यसो भए हो को त? त्यसो भए सच्चा वामपन्थी, सच्चा कम्युनिस्ट को हुन् त त्यसो भए?
होइन हुन प्रयत्न गर्ने केही छन्, तर उनीहरूको अवस्था शक्तिको हिसाबले राजनीति हामी लगायत होइन हुन प्रयत्न गरिराखेका हामी लगायतको राजनैतिक सत्ता समीकरणमा आजको शक्तिको हिसाबले यो चाहिँ निर्णायक या पौठेजोरी खेल्न सक्ने अवस्थामा छैन अहिले।
यो ग्राउन्डमै छ यो।
र जो यो ग्राउन्डमै छ, यो चाहिँ यथार्थ हो।
तर कुनै बेला तपाईँहरू नै होइन र
अब यो त्यही त भनेको त्यो बेलामा हो नि, त्यो बेलामा वामपन्थी पनि हो, त्यो बेलामा कम्युनिस्ट पनि हो होइन। संसारभरि नै त्यो यात्रा भयो कि वामपन्थी 52 पछिको कुरा मात्रै होइन, 46 पछिकै कुरा पनि होला, 7 पछिकै कुरा पनि होला, 36 पछिकै कुरा पनि होला होइन।
52 पछिको कुरा गर्दैछु मैले।
नेपालमा फेरि वामपन्थी नै थिएनन्, कम्युनिस्टहरू नै थिएनन् भन्न चाहिँ खोजे होइन मैले होइन। तर आजको परिवेशमा तपाईँ हेर्नुहुन्छ भने वामपन्थी र कम्युनिस्टमा आकाश पातालकै फरक छ, धेरै फरक छ। वामपन्थी या कम्युनिस्टहरू जो जति हुन खोजिराखेका छन् उनीहरू राजनैतिक शक्ति सन्तुलनको हिसाबले कमजोर अवस्थामा छन्, हामी लगायत होइन, लगायत जसले वामपन्थी भनेर आफूलाई राखिराखेका छन् उनीहरू चाहिँ चरम दक्षिणपन्थ होइन। त्यति मात्रै होइन कि भारतमा माओवादीको चाहिँ महासचिव मारिन्छ, युद्धविराम घोषणा गरिराखेका बेलामा भारतको कम्युनिस्ट पार्टीको महासचिव मारिन्छ, उनीहरूलाई एक थोपा आँसुको संवेदना पनि छैन कि अनि कसरी वामपन्थी हुन्छ?
त्यसो भए तपाईँले यो व्यवस्थाप्रतिको विशेष गरेर संसदीय अभ्यासको कुरा मैले गर्दैछु। हामी ग्राउन्ड लेभलमै छौँ, तर हामी उठ्न सकेका छैनौँ। तपाईँहरूले जुन धार समात्नु भएको छ र अरू वाम शक्तिहरू जुन धार समातेर संसदीय अभ्यासमा छन् भनेको ती दलका केही नेताहरूले भनेका छन् कि पछिल्लो समय हामीले भन्दै आएको, कम्युनिस्टहरूले भन्दै आएको, यो संसदीय अभ्यासमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने अहिले पनि रहेछ, यो चलिराखेको छ भनेर कुनै एउटा तपाईँ कुनै बेला नेतृत्व मानेर हिँडेको एउटा व्यक्तिले उहाँ बोल्नुहुन्छ र जुन परिवेश अहिले देखिएको छ,
अनि बोल्नुहुन्छ अनि कुकुरकै मासु खाएर हिँड्नुहुन्छ फेरि होइन, आफै खाएर हिँड्नुहुन्छ
बोल्नुहुन्छ आफै खाएर हिँड्नुहुन्छ, कुकुरको मासु हो भन्ने थाहा छ।
भन्ने थाहा छ होइन। कुकुर मासु खानु हुँदैन भने होइन, खानुपर्छ होइन त्यहाँ, तर जे बिम्बात्मक रूपमा प्रयोग गरिएको छ, कुकुरको मासु धेरै ठाउँमा खान्छन् मान्छेहरूले होइन, तर जे बिम्बात्मक रूपमा खसी र कुकुरको प्रयोग गरिएको छ होइन, त्यहाँ चाहिँ उहाँहरू खाएर हिँड्नुहुन्छ।
बोल्ने र गराइमा, बोलाइ र गराइमा फरक भयो होइन।
धेरै फरक छ।
यसले हामी त्यसो भए हामी त्यही एउटा प्रान्त अथवा कसैको अधीनस्थ भएर बस्ने हो?
यसले चाहिँ त्यस्तो त अब आजको दुनियाँमा त्यस्तो त नहुनु पनि सक्ला होइन, तर आज चाहिँ होइन एलेक्जेन्डर the great जस्तो होइन, बेलायती साम्राज्य जस्तो, जापानी साम्राज्यवाद जस्तो, फ्रान्सको जर्मनको जस्तो जमिनबाट आउँदैन कि नारायणजी। जमिनबाट गएर मान्छे कब्जा गर्नु पर्दैन कि आज।
अब त्यसो भए मलाई बताउनुहोस् न।
आज त आकाश कब्जा गर्ने हो नि होइन।
होइन, ल ठिक छ, आकाश कब्जा गर।
अनि हाम्रो आकाश हाम्रो छ त।
अब तपाईँहरू धरातलमा हुनुहुन्छ, तपाईँहरू माओ, लेनिन, मार्क्स, अरू सबै के के सबै तपाईँहरू गर्नुहुन्छ भनेको वर्तमान परिवेशलाई हेरेर आफूलाई परिवर्तित गरेर अगाडि बढेर देश निर्माण गर्नलाई केले रोक्यो वामपन्थीलाई? एक ठाउँमा आउन केले रोक्यो?
अनि एक ठाउँमा आउनु त वामपन्थी भए पो आउनु भने, वामपन्थी एक ठाउँमा आउन सक्ने सम्भावनै छैन। एक ठाउँमा आउने जम्मा दुई थरीमा शक्तिहरू मात्रै देखिन्छ। एउटा संसदीय चुनाव 84 84 भन्ने छ क्या यहाँ, एउटा यस्तो छ 84को ललिपप हेर्नुहोस्, बाफ्रे बाफ्रे, सत्ता पक्षवालाहरू पनि 84, विपक्षवाला पनि 84, अनि 84मा बहुमत आएन नि अनि 89 भन्छ त्यसो, मिसन 89 होइन, त्यहाँ जान्छ।
विपक्ष पनि 84।
अनि 89मा पनि आउँदैन, भने जस्तो हुँदैन। अनि त्यसपछि आएर तपाईँको चाहिँ 94मा जान्छ, अनि 99मा जान्छ कि। भारतमा त्यस्तै त भयो नि, 1950देखि आजसम्म गएको गइ छ। मतलब विशुद्ध सत्तालाई केन्द्रमा राखेर, चुनावलाई केन्द्रमा राखेर सोच्ने पार्टीहरूको बिचमा एकता हुनसक्छ, आफूलाई वामपन्थी भन्नेहरूको बिचमा। त्यो भनेको एमाले, माओवादी होइन, अब को को हो चुनावलाई, अब एकीकृत समाजवादी भन्ने छ क्यारे, उहाँहरूको जो जो चुनावलाई केन्द्रमा राखेर मिसन चुनाव भनेका छन् र मिसन सरकार र सत्ता भनेका छन्।
मिसन चुनाव भनेका छन् भनेको तपाईँहरू मिसन चुनावको होइन।
हाम्रो त्यहाँनिर छैन, त्यहाँ उहाँहरूको बिचमा एकता हुनसक्छ। त्यो भनेको माओवादी, एमाले, उहाँहरूको कसको बिचमा हुनसक्छ त्यो भन्न सकिँदैन। एकता नभए पनि चुनावी सहकार्य होला, के के होला, तर उहाँहरूको बिचमा एउटा एकता सम्भव छ। अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको जुन परम्परा, अघि तपाईँले भने जस्तै परम्परागत ढङ्गबाट सोच्ने ढर्रा नै भयो होइन, त्योभन्दा
तपाईँहरू त्यो परम्परागत ढर्राबाटै सोच्ने भयो।
होइन भयो।
बेसिक तपाईँहरू सिद्धान्तलाई एकदमै कठोरपूर्वक आत्मग्रहण गरेको तपाईँहरू हुनुभयो। समय परिस्थिति अनुसार चल्नको लागि चाहिँ एमाले, कङ्ग्रेस, के अरे एमाले, माओवादी, नेकपा यसहरू भए, यसरी बुझौँ।
ए भनेको दलाल बन्नु भने चाहिँ समय क्रमअनुसार चल्नु भने हो र? दलाल हुने भनेको चाहिँ समय क्रमअनुसार चल्ने होइन, अनि स्वाभिमानको यात्रामा जाउँ दृढतापूर्वक भन्ने चाहिँ फेरि परम्परागत हो र। मैले त्यस्तो भने होइन, मैले भन्नु खोजेको के हो भने कम्युनिस्टहरू पनि परम्परागत भए छन्, धार्मिक कम्युनिस्टहरू नै छन् के।
छन् छन्।
जस्तो कम्युनिस्टहरूले के लेख्छन् भने स्वर्गीय मदन भण्डारी लेख्छन्, अगाडि के लेख्छन्? स्वर्गीय लेख्छन्। कम्युनिस्टहरूले मान्छे मरेपछि स्वर्गमा जाने भन्ने हुन्छ र?
हुँदैन।
हुँदैन। कम्युनिस्टहरूले मान्छे मरेपछि लगेर चाहिँ तपाईँको लाल सलाम गर्छन् कि मरेको लासलाई गएर। त्यो लासले लाल सलामको फर्काउँछ र?
फर्काउँदैन।
फर्काउन कसलाई गरे त होइन? भन्नुको मतलब सामन्तवादबाट जन्मेको भएर हामी कम्युनिस्ट, नेपालमा भएका कम्युनिस्टहरूमा धेरै सामन्तवादका धेरै भाष्यहरू छन्, शब्द शब्दमा छन्।
भनेको प्योर कम्युनिस्ट कस्तो हुन्छ त त्यसो भए?
प्योर कम्युनिस्ट चाहिँ प्योर साइन्टिस्ट हुन्छ कि, विज्ञान communist pure scientist हुन्छ र प्योर कम्युनिस्ट प्योर डाइनामिक हुन्छ।
Pure communist
त्यो भनेको गतिशील हुन्छ त्यसले। प्योर कम्युनिस्ट त्यस्तो तपाईँले भने जस्तो जब्बर भएर बस्दैन त्यो त। यहाँ त भइदियो, उल्टो भइदियो क्या यहाँ त। जस्तो पुँजीवादीहरू चाहिँ जस्तो एउटा जस्तो नोकिया र के अरे के भन्ने एउटा मोबाइल थियो नि, नोकिया थियो होइन, कुनै बेला चलेको जे सम्झ ल ठिक छ, नोकिया भन्ने मोबाइल थियो, एक छत्र संसारमा त्यसले राज गर्थ्यो।
के ब्लू के समथिङ थियो। राज गर्यो।
तर त्यो चाहिँ स्मार्टफोनमा जान मानेन त्यसले, टिकटिकेमै त्यो हरायो
मानेन, हरायो,
होइन। जो स्मार्टमा गयो त्यसले के गर्यो भने संसार वर्चस्व गर्यो।
वर्चस्व गर्यो।
पुँजीवादको चाहिँ एउटा राम्रो अर्को विशेषता मैले भने पुँजीवादका राम्रा पनि छन्, नराम्रा धेरै छन्। पुँजीवादको पहिलो विशेषता त्यो उत्पादन गर्न रुचाउँछ, जति धेरै नाफा त्यति धेरै उत्पादन।
तपाईँहरू टिकटिकै नोकिया हो कि साँच्चीकै तपाईँहरू अहिले आएको स्मार्ट हो भन्नुहोस् त?
होइन, मैले तपाईँलाई भन्नु खोजेको पुँजीवाद चाहिँ अपडेटेड भएर जान खोज्यो। कम्युनिस्टहरू जो परम्परागत कम्युनिस्टहरू छन् उनीहरू चाहिँ अपडेटेड हुन खोजेनन् कि होइन। मार्क्सले त मोबाइलै चलाएको थिएन नि त, मार्क्सले मोबाइल चलाएको छैनन् भनेर मोबाइल नचलाउने कम्युनिस्टहरू भए कि, जड भए कम्युनिस्टहरूमा चाहिँ त्यो जडता देखा पर्यो। त्यसले गर्दाखेरि चाहिँ कम्युनिस्टहरू चाहिँ पुँजीवादीहरूभन्दा पनि मोर टाइम्स अपडेट हुन्छन् कि हुनुपर्छ उनीहरू। त्यहाँनिर हाम्रो समस्या हो।
भनेको तपाईँहरू अपडेट कि त्यही थोत्रो नोकिया नै हो?
होइन, हामी त अपडेट हुनुपर्छ। विज्ञान प्रविधि हामी त यति धेरै ब्रडली अहिले परिभाषित गरेका छौँ कि हाम्रो एउटा दाबी छ कि हामीले जे वैचारिक संश्लेषण गर्न खोजिरहेका छौँ त्यहाँबाट अब संसार जानुपर्छ भन्ने छ हाम्रो। त्यो भनेको उत्पादनमा पनि विज्ञान प्रविधि होइन मा आधारित भएर उत्पादन प्रणालीमा जानु पर्यो भन्ने भाष्यमा छौँ हामी त होइन। त्यहाँ त मैले भन्न खोजेको चाहिँ कम्युनिस्टहरूमा देखा परेको जुन जडता छ होइन, जुन सामन्ती समाजमा जन्मेको भएर जुन सामन्तपन छ, त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ संसदमा को पेरिफेरीमा घुम्ने भइहाले, उनीहरू त चुनाव 84 भन्ने भए, त्यहाँ एकता हुन सक्ने भयो। त्यहाँभन्दा बाहिर रहेका कम्युनिस्टहरूको हकमा पनि जड कम्युनिस्ट जडता, कम्युनिस्टभित्रको जो जडता छ त्यसले हामीलाई गतिशील बनाउन दिया छैन।
अब त्यसो भए त्यो जडतामा रहेको कम्युनिस्टहरू र यता संसदीय अभ्यासमा रहेका कम्युनिस्टहरू, अब म यो दुईटाको चित्र अलिकति चित्रण गरिदिनुहोस्। उनीहरू जनतासँग बढी घुलमेल भए, जनतासँग बढी नजिकिए, जनताको घर दैलोमा पुगे, ती जडमा बसेका कम्युनिस्टहरू के गर्छन् त त्यसो भए?
अनि यही त हाम्रो चाहिँ के भन्छ समस्या हाम्रो यहाँनिर तपाईँले भनेको ठाउँमा छ। मतलब हामी जनतामा गएका भन्नेहरू पनि चुनावलाई होइन मलामी जान्छन्, तर आँसु आएको अभिनय गरिदिन्छन् कि तिनीहरू त। उनीहरू मलामी जाने बेलामा पनि चुनाव सम्झिन्छन् कि बर्थडे मनाउन जान्छन् होइन, किन जान्छन्? गएन भने त मेरो भोट खस्ला होइन, मेरो भोटमा मेरो भोलि चुनाव छ, म भोट नआउला भन्ने हुन्छ होइन।
भोलि चुनाव छ नि त।
अब उनीहरूले चाहिँ त्यो जनतासँग त्यो खालको उनीहरूको चाहिँ संसद सामिप्यता जस्तो देखियो होइन, तर त्यो बिल्कुल त्यो के हो भने त्यो ढोङ हो त्यो होइन।
सामिप्यता भयो।
अब अर्को चाहिँ जडतामा देखा परेकोमा चाहिँ के छ त भन्दाखेरि उत्पादनसँग जनतासँग जोडिया छैन कि। हामीले अहिले गर्न खोजेको, सच्याउन खोजेको, करेक्सन गर्न खोजेको कुरा चाहिँ अब हामी पनि सक्छौँ कि सक्दैनौँ, कोसिस गरिरहेका छौँ, तर यो भएन भने हुँदैन भन्ने नै छ हाम्रो। त्यो भनेको चाहिँ खादा लगाउनलाई, खादा माग्नलाई होइन, खादा के यो खादा भन्ने हटाइदिने भन्ने छ हाम्रो। अहिले हटाइसक्यौँ हामीले। खादा लगाउने पनि हुने छैनन् हाम्रो पार्टीमा, खादा थाप्ने पनि हुने छैन
होइन, तपाईँले यो पहिले भनिसक्नु, मैले भनेको जनतासँग सामिप्यता भइसकेपछि
भनिसकेको छु मैले। दुईटा म त्यहीँ गएँ। एउटा चाहिँ चुनावलाई केन्द्रमा राखेर, भोटलाई केन्द्रमा राखेर अभिनय गर्न जनतासँग जाने भए एउटा। जड कम्युनिस्टहरूको चाहिँ के भयो भने जनतासँगको सम्बन्ध चाहिँ उनीहरूको कट्या जस्तो भयो। हामीले गर्न खोजेको प्रयत्न चाहिँ के हो भने उत्पादनसँग जनतासँग मात्रै होइन कि जनता भनेको चाहिँ अलग, नेता र पार्टी भनेको अलग भन्ने भाष्यलाई नै ब्रेक गरेर होइन, त्यसलाई समुदायमा कन्भर्ट गर्ने र आफू पनि समुदायको एउटा हिस्सा भएर उत्पादनमा जाने, उत्पादनका निम्ति जनतासँग सम्बन्धमा जाने, त्यो भनेको चाहिँ समुदाय बन्छ नि त। समुदायले उत्पादनका युनिटहरू बनाएर जाने र कम्युनिस्ट पार्टी भन्नेहरूले पनि, त्यसका सदस्य भन्नेहरू पनि समुदायसँग सँगै अन्तर्घुलित भएर उत्पादन प्रणालीमा जाने। यो नयाँ हो हाम्रो भाष्य, नयाँ हो हामीले गर्न खोजेको प्रयत्न। यो प्रयत्न सफल भयो भने चाहिँ सफल भइन्छ भन्ने छ हाम्रो कुरा। हामी यसको निम्ति प्रयत्न गरिरहेका छौँ।
भनेको त्यसलाई त जनतासँग एट्याचमेन्ट, तपाईँ समुदाय जुन भन्नुभयो नि।
त्यो जनतासँग हो, चुनावमा केन्द्रित भएर जनतासँग सम्बन्ध गर्दाखेरि चाहिँ त्यो बिल्कुल त्यो चाहिँ अभिनय जस्तो हुँदो रहेछ। अभिनय फेरि रियल हुन्छ है फेरि होइन, अभिनय पनि आफैमा रियल कुरा भयो। त्यो चाहिँ नौटङ्की गरे जस्तो हुन्छ होइन, नौटङ्की गरे जस्तो हुन्छ। तर जनतासँग चाहिँ फेरि चुनावमा पनि छैन, केही पनि छैन, के गर्ने भनेर नजाने पनि फेरि जनतासँगको सम्बन्धबाट कट अफ गरे जस्तो हुन्छ। हामी चाहिँ बिल्कुल उत्पादनलाई केन्द्रमा राखेर जनतासँगको सम्बन्धमा जानुपर्छ भन्नेमा छौँ।
अब पर्खनुहोस्, एउटा पक्ष निर्यातमुखी छ, युवा निर्यात गरिराखेको छ, उत्पादन छैन, त्यो खालका ललिपपहरू बाँडेको छ।
हो हो
तपाईँहरू भन्नुहुन्छ उत्पादन र समुदायमा राखेर त्यही भित्र पसेर जनतासँग सामिप्यता भन्नुहुन्छ।
हो, त्यो चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ होइन, रगत र हड्डीको जस्तो सम्बन्ध हुन्छ होइन, आँखा र नानीको जस्तो सम्बन्ध हुन्छ। उत्पादनसँग जोडिएको सम्बन्ध चाहिँ त्यहाँ जहाँ चाहिँ कम्युनिस्ट पार्टीका सदस्यहरू पनि समुदायका अङ्ग बन्छन् होइन। हिजोको समाजवादमा, हिजोको तपाईँले अहिले नाम लिनुभएको मार्क्सको, एङ्गेल्सको, लेनिनको होइन, माओको समाजवादमा टुटेको होइन, मिस्टेक भएको, ब्लन्डर भएको कुरा पनि यही हो होइन। र आजका जड कम्युनिस्ट भन्नुहोस् या परम्परागत जो भनौँ उनीहरूले कसैले पनि पक्रिन नसकेको कुरा यो हो।
भनेको तपाईँहरू अहिले दक्षिणपन्थी, साम्राज्यवाद, विस्तारवाद, समाजवाद, वामपन्थी, पुँजीवाद मध्येको कुन हो?
हामी त बिल्कुल हामी त मार्क्सवादीहरू हौँ। मार्क्सवादीहरू हुन प्रयत्न गरिराखेको मान्छेहरू हौँ, वैज्ञानिक समाजवादी हुन प्रयत्न गरिराखेको मान्छेहरू हौँ, होइन? त्यसको मतलब कम्प्लिट छौँ, 24 क्यारेटको छौँ, हामीभित्र धेरै समस्याहरू छन्, प्रयत्न गरिराखेको।
होइन, तपाईँहरूले भने जस्तो त्यो यो त तपाईँहरूको ट्रायल हो, यो सक्सेस होला अनसक्सेस होला त्यो तपाईँहरूमै निहित भयो। तर जुन तपाईँहरू अगाडि बढिरहन्छ वैज्ञानिक समाजवाद भनेर
यो नै वैज्ञानिक समाजवादको पहिलो पाइला हो के।
भनेको यो पाइला सक्सेस होला जस्तो लाग्छ तपाईँलाई?
पहिलो पाइला नचालिकन त तपाईँ हजार हजार माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ भनिन्छ नि त, सुरु त गर्ने हो।
वैज्ञानिक समाजवाद भन्नुहुन्छ, संसारमा कहीँ छैन के?
तपाईँ चाहिँ के अरे कुनै एउटा नयाँ अनकन्टार जङ्गलमा जानुभयो भने नि त्यहाँ बाटो छ नि, छ कि छैन?
छ
बाटो नभएको कुनै जङ्गल छ त?
छैन,
त्यो डोजरले खन्या हो त?
होइन।
होइन नि, मान्छेकै पाइलाले बनाएको हो नि त। त्यो
बनेकै बाटोमा सहज रूपमा हिँड्न छोडेर त्यो अनकन्टारमा छ भनेर किन हिँड्या भने?
बनेको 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 बाटो, त्यो बाटो त बनाएको हो नि त, होइन र? भनेको बनाउने हो कि बनाउने हो। हरेक संसारमा बनेको बाटोमा चाहिँ
भनेको बनिसकेको बाटो भन्दा बनाउन इच्छा भएर हो, नयाँ बनाउन खोज्या हो कि?
बनिसकेको बाटोले त हल गरेन नि त, बनिसकेको त बाटो छ त। हेर्नुहोस् त, बनिसकेको बाटोबाट कि तपाईँ प्यालेस्टाइनको युद्धलाई ठिक भन्नु पऱ्यो, कि अमेरिकालाई ठिक भन्नु पऱ्यो, कि रसिया र युक्रेनलाई ठिक, यही होइन बनिसकेको बाटो अहिलेको, कि मोदीजीलाई ठिक भन्नु पऱ्यो बनिसकेको।
होइन, उतातिर नजाऊ, नेपालकै कन्टेन्ट।
नेपालमै पनि जाउँ त, नेपालमा चाहिँ कुन चाहिँ मोडललाई ठिक भन्ने त हामीले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
होइन, त्यसको मोडल, त्यसको प्र्याक्टिकल फर्म के आयो त हाम्रोमा?
समाजवाद उन्मुख अर्थतन्त्र।
समाजवाद उन्मुख भने चाहिँ कस्तो भयो भने यो सूर्यतिर तपाईँले यसो हेर्नुभयो भने सूर्य उन्मुख हुन्छ क्या मान्छे, त्यहाँ जाने छैन कहीँ पनि, यसो हेरेपछि उन्मुख भइहाल्यो नि त।
होइन, त्यो सूर्यमा जाने त जलिन्छ नि सर।
अब यहाँबाट हेरेर म सूर्य उन्मुख छु भनेर भनिदियो भने त पत्याउनु त भनेको, हेरिराखेको छ उसले मासतिर होइन।
ओके, ठिक छ, ल म यहाँसम्म आएँ। त्यसो भए अब म तपाईँको बारेमा, तपाईँको पार्टीको बारेमा थोरै चर्चा गर्छु र त्यसपछि अन्य विषयको बारेमा अलिकति सर्टकटमा कुरा गरौँ। तपाईँहरूले जुन समाजसँग मिलेर अन्तर्घुलित भएर उत्पादनलाई जोड दिएर नङ र मासुको जस्तो सम्बन्ध जुन तपाईँहरू बनाउन खोजिराख्नु भएको छ, तपाईँहरू निर्वाचनतर्फ, तपाईँहरूको संसदीय अभ्यासतर्फ ध्यान छैन, यो कहाँनिर पुग्यो तपाईँहरूको यो यात्रा?
होइन, हामी त्यसको चाहिँ आवधिक कार्ययोजनासहित थियौँ।
अह
हामीले सुरुमा यो वैचारिकीमा नै पार्टी निर्माण गर्ने योजनामा थियौँ।
अह
हामीलाई त यो फैलाउन नै 5-7 वर्ष लाग्छ जस्तो लागिराखेको थियो, तर त्यो 5-7 वर्षपछि मात्रै हामी पार्टी स्थापना गर्न सक्छौँ जस्तो लागिराखेको थियो।
अह अह अह
त्यस्तो भएन, हाम्रो 2-3 वर्षभित्रमा नै हाम्रो पार्टी स्थापना भयो र पार्टी स्थापना भएको अहिले 3 वर्ष भनौँ न, हामीले राष्ट्रिय भेला गरेको 3 वर्षको यो यात्रामा, यद्यपि हाम्रो 5-7 वर्षको यो यात्रामा अहिले हामी 60-65वटा भन्दा बढी जिल्लामा यसरी बनाउनुपर्छ भन्ने मान्छेहरूको एउटा जमात तयार गर्न सकेका छौँ।
अह 60-65 जिल्ला पुगिसक्नुभयो तपाईँ?
15-65वटा जिल्लाभन्दा बढी पुगिसकेका छौँ।
अह
अहिले हामी 15वटा देशभन्दा बढीमा हाम्रो सङ्गठनको राम्रो संरचना चलिराखेको छ, ठिकै ठिकै होइन।
अह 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 भनेको ती अब विदेशको कुरा छोडिदिनुहोस्, नेपालमा रहेको निर्यात भन्दा पनि यहीँ बस्ने वातावरण बनाउँदै उत्पादनलाई जोड दिँदै समाजलाई जोड्न खोजिराख्नु भएको छ।
कैयौँ जोड हो।
यो 65 जिल्लामा भएको छ कि?
यो 65 जिल्लामा चाहिँ अहिले हामीले तपाईँको यो अध्ययनको एउटा प्रक्रियामा छौँ। हामीले केही सुरु गरेका छौँ, उत्पादनका केही कामहरू सुरु गर्न खोजिराखेका छौँ।
कति जिल्लामा छ त्यो?
त्यो चाहिँ 8-10वटा जिल्लामा छ।
के के छ त्यो उत्पादन?
जस्तो कहीँ धानको कुरा छ होइन, कहीँ तपाईँको चाहिँ साबुनको कुरा छ, कहीँ माछाको कुरा छ, कहीँ तोरीको कुरा छ होइन, कहीँ तपाईँको चाहिँ आइटीको कुरा छ, कहीँ कन्सल्टिङको कुरा छ होइन, हामी कहीँ चाहिँ यही सञ्चारकै मिडियाकै कुरा छ।
अह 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 अह
त्यो चलिरहेको छ, सानो सानो युनिटमा त्यो चलिरहेको छ।
अह
त्यहाँ केही साथीहरू कहीँ चाहिँ तपाईँको पुस्तक पसलहरू छन्, पुरानो पुस्तक ल्याएर नयाँ पुस्तक चाहिँ लाने लैजाने त्यस्तो खालको चाहिँ युनिटहरू हामीले बनाएको छौँ।
अह अह
त्यो अहिले सानो सानो युनिटमा छ होइन।
अह
तर हाम्रो जोड र हाम्रो मुख्य ध्यान चाहिँ केमा छ त भन्दाखेरि हरेक युनिटमा महिला अनिवार्य, दलित अनिवार्य होइन, आर्थिक रूपमा सम्पन्न भएको र नभएको मान्छे, सम्पन्न छ कोही भने पनि अब ऊ त हुने भइहाल्यो, नभएको मान्छे पनि अनिवार्य।
अह अह
र त्योभन्दा पनि अझ रोचक कुरा चाहिँ एकदम आधारभूत बस्तीमा बाट चाहिँ उत्पादनको प्रक्रियालाई सुरु गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगिरहेका छौँ र हामी धेरै उत्पादनको रिसर्चहरूमा पनि छौँ।
भनेको त्यसले तपाईँहरूले त्यो रिसर्च गर्दै गर्दा
कृषि सम्बन्धी, IT सम्बन्धी, साइन्स टेक्नोलोजी सम्बन्धी होइन, अरू इन्डस्ट्री सम्बन्धी, ट्रेडिङ सम्बन्धी जति पनि उत्पादनका कम्पोनेन्टहरू छन्, अङ्गहरू छन्, त्यो सबैको रिसर्चको प्रक्रियामा पनि छौँ र केही हामी प्र्याक्टिकल्ली हामी चाहिँ के अरे एटेम्प्ट गरेको, प्रयत्न गरेको ठाउँमा पनि छौँ,
भनेको त्यसले इन्कम जेनेरेट गरेको छ?
गरेको छ। केही साथीहरू त्यहीँबाट बाँचिरहनु भएको छ होइन, केही मिडियाबाट, केही पुस्तकबाट, केही साबुनबाट, केही अलिअलि उसबाट, उसको जीवनमा 100% त्यहाँबाट नबाँचे पनि केही प्रतिशत हिस्सा चाहिँ त्यहाँबाट सस्टेन भएका साथीहरू पनि हुनुहुन्छ। हाम्रो
भनेको त्यो व्यक्ति परस्त हुन्छ कि पार्टी परस्त हुन्छ?
मैले अघि नै भने व्यक्ति पनि हुँदैन, पार्टी पनि हुँदैन, राज्य पनि हुँदैन, एउटै हुन्छ कम्युनिटी।
त्यो
त्यो समुदाय जतिजना मिलेर गरेको हुन्छ त्यही परस्त,
भनेको जुन जुन त्यो इन्कम आयो त्यसले अब कसरी प्रयोग गर्ने त?
त्यही समुदायले प्रयोग गर्छ त्यसलाई। र त्यस्ता समुदायहरू हजारौँको सङ्ख्यामा भएपछि, लाखौँको सङ्ख्यामा भइसकेपछि चाहिँ कहिले पनि नढल्ने समाजवाद आउँछ भन्ने छ। कसले ढाल्ने त्यसपछि? प्रधानमन्त्रीले चलाउने रिमोटले चलाउने समाजवाद आयो भने चाहिँ प्रधानमन्त्री ढलेपछि ढल्दो रहेछ, राज्यले चलाउने समाजवाद आएपछि त्यो राज्य ढलेपछि ढल्दो रहेछ, तर समुदाय नै समुदायहरूले चलाउने समाजवाद आइसकेपछि कहिल्यै नढल्ने समाजवाद आउँछ।
ओके, अब अर्को प्रसङ्गतर्फ जाउँ। अहिले तपाईँले देखेको संसद र त्यहाँ देखिएको दुई तिनवटा विवादलाई कसरी हेर्नु भएको छ? एउटा भिजिट भिसा प्रकरणको विवाद, एउटा चाहिँ यो कुलिङ पिरियडको जुन विषय छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो के अरे तु शेर तो हम सवा शेर भन्छन् के होइन। अब पोलिटिकल व्यवस्था, सामाजिक व्यवस्था जस्तो छ नि, सामाजिक व्यवस्था ठगहरूको छ भनेपछि त त्यहाँ नेता पनि ठग हुने भए, कर्मचारी पनि ठग हुने भए, अदालत पनि त्यस्तै हुने भयो होइन त, होइन सेना पनि त्यस्तै हुने भयो, प्रहरी पनि त्यस्तै हुने भयो। सेनाले ठेकदारी गर्छ, हाम्रो सेना होइन नि नेपालको सेना त
ठेकदारी सेना।
ठेक्का हो नि त, कहाँ उसले त पुरै ठुलो टेन्डर लिन्छ त, ल टेन्डरको काम गर्छ क्या। ए लेभलको कन्स्ट्रक्सन, बी लेभलको कन्स्ट्रक्सन, सी लेभलको कन्स्ट्रक्सन जस्तो छ हाम्रो। अनि त्यसमा चाहिँ तपाईँले भनेको कुलिङ पेरियड के हो त भन्दाखेरि कर्मचारीहरूको र पोलिटिकल पार्टी नेताहरूको चाहिँ केहीको मिलेमतोको एजेन्डा हो त्यो, होइन त। भनेपछि ठगहरूको बिचमा को कम ठग को बढी ठग भन्ने विवाद तपाईँ र मैले बस गरेर कति समय बर्बाद गर्ने भन्ने छ मेरो चाहिँ होइन। कुलिङ पिरियड पनि त्यही हो, भिजिट भिसा प्रकरण पनि त्यही हो। भिजिट भिसा प्रकरण पनि तपाईँको यो मैले अघि नै भने नि, मान्छे निर्यात गरेर गर्व गर्ने व्यवस्थामा हामी छौँ। त्यहाँ कुन चाहिँ मन्त्रीको पालामा भिजिट भिसामा मान्छे गएनन् र जहिले पनि गइरहेका छन्। रित्तो खुट्टा चप्पल नभएको मान्छे होइन 1.5 लाख, 1.5 लाख, 2 लाख रुपियाँ युरो के अरे एयरपोर्टमा बुझाएर होइन गइरहेछ नि त।
भनेको यो तपाईँले भनेको ठगहरूको द्वन्द्व हो यो।
ठगहरूको द्वन्द्व हो, द्वन्द्व हो। त्यसमा आफू ठग्न पाउने पनि त कला हो, ठग्नु पनि त उसको के भन्छ क्षमता हो। भनेपछि आफ्नो क्षमता र ठग्ने वातावरण त चाहियो नि त। कुलिङ पिरियड भएन भने के अरे कुलिङ पिरियड भयो भने त तुरुन्तै अख्तियार जान पाइएन नि त, फेरि तुरुन्त त्यहाँ गएर फेरि ठग्न पाइएन र आफूले ठगेको कुरालाई पुष्टि गर्न पाइएन ब्युरोक्रेट्समा भएका अनियमितताहरूको बारेमा। भनेपछि त्यहाँ त्यसको लागि उनीहरूले गर्छ।
भनेको नेताहरूलाई र दलहरूलाई जति हामी गाली गर्छौँ नि, ब्युरोक्राट्स पनि त्यो मामलामा
चाहे ब्युरोक्रेट्स होस्, चाहे न्यायालय होस्, न्यायालय भनेर जसलाई भनिन्छ सबभन्दा बढी होइन करप्सन त्यहीँ छ भनेर भनिन्छ होइन त। भनेपछि त बाँकी केही पनि छैन कि, बाँकी भइदिएको भए होइन केही न केही सकारात्मक झिल्काहरू हुन्थ्यो नि त। त्यस कारण त्यही द्वन्द्व हो नि त, कर्मचारीको पनि त्यही द्वन्द्व हो होइन। न्यायालय कहिलेकाहीँ न्याय के अरे अदालतले फैसला गरिदिन्छ नि त,
अस्ति 52 जना संवैधानिक नि
52जना फैसला गर्यो होइन। भनेपछि यस्ता यस्ता फैसलाहरूमा पनि के देखिन्छ त भन्दाखेरि यही नै द्वन्द्व देखिन्छ,
भनेको यो त असन्तुष्टि त आइराखेको छ नि त फेरि।
आइराखेको छ। असन्तुष्टिको त सीमा छ, त्यही असन्तुष्टिको सीमामा दुईवटा हामीसँग बाटो छ क्या। एउटा यात्रा भने एउटा बाटो भनेको चाहिँ असन्तुष्टिलाई भजाएर होइन फेरि परम्परातिर जब फर्किने, पुरानो उसमा फर्किने, यथास्थितिमा जाने लैजाने एउटा त्यो छ, एउटा अगाडि जाने बाटो छ।
अब त्यसो भए अर्को पाटो भनेपछि यो समाधान हुन्छ र देशले निकास पाउँछ भन्ने जस्तो लाग्छ।
यो संरचनाबाट त कसरी होला र अहिलेकै उसमा त कसरी होला र? यिनीहरू तपाईँको चाहिँ अब केही न केही एउटा विडम्बना चाहिँ के छ त भन्दाखेरि मतलब यही संरचनामा पनि हुन सक्ने कि न्यूनतम हुन्छ नि, ठगले पनि अलिअलि अलिअलि दानी भएर न ठग्न पाउनु पर्ने हो नि त। सबै आफैले राख्ने खालको जो छ नि त्यो चाहिँ अलिकति निर्लज्ज छ कि सामान्य सुधारको कामहरूमा पनि अलिकति फोकस नहुने जुन ध्यान नजाने होइन, कल्याणकारी भन्छ नि त होइन। हुन त चाहिँ पुरै अँधिया लगाउने र सबै जनताले उत्पादन गरेको जति आदि उब्जनी जति चाहिँ दरबारमा भित्राइन्थ्यो कुनै बेला होइन त, अँधिया भने त्यही त हो नि होइन।
अँधिया लगाएर
सबै जति ल्याएर चाहिँ तपाईँको ट्याक्सको रूपमा चाहिँ ल्याउने, कमाउँछ एउटाले, आधी कताले त भन्दा राजालाई तिर भनेर भनिन्थ्यो होइन। तर कहिले कुनै चाहिँ घरमा चाहिँ आगो बल्याएको छैन भने, के धुवाँ आएको छैन भने राजाले पनि के गर्थ्यो अरे त्यति बेला भने त्यहाँ चाहिँ खान पाएनन् कि क्या हो भन्थ्यो अरे कि। भनेको लुट्न चाहिँ पुरै देशलाई लुट्या छ उसले, तर अलिअलि कल्याणकारी जस्तो देखिन्थ्यो कोही कोही मान्छेहरू भने त्यति पनि देखिएन कि अहिले चाहिँ, अनि त्यति देखिएन।
अहिले त त्यति पनि देखिएन हैन? भनेको बरु राजाकै पालामा।
मैले राजा जतिको लुटेरा त कोही पनि छैन होइन, तर राजाहरूमा पनि या यस्तै खालको व्यवस्थामा पनि कोही कोही मान्छेहरू अलिअलि अलिअलि कल्याणकारी अलिअलि देखा जस्तो हुन्थ्यो, त्यो देखा परिरहेको छैन भनेको।
अब त्यसो भए अहिले त कङ्ग्रेस एमालेको बलियो सरकार छ भनेको केही साना दलहरूले समर्थन फिर्ता लिएका छन्, 84सम्मै जान्छौँ भन्छन्, तपाईँले के देख्नुहुन्छ यो चरित्र?
हजुर, म चाहिँ जस्तो सुकै पनि देख्छु। हेर्नुहोस्, म के देख्छु 84मा भने एकदम होइन, यही यदि तपाईँले संसदीय आँखाबाट नै हेर्नुहुन्छ भने केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, माओवादीले फेरि समर्थन गरिदिने, शेरबहादुरजी बाहिर जाने र होइन बाहिर जाने र फेरि 84को चुनाव चाहिँ एमाले र माओवादी सँगै भएर गर्ने सम्भावना पनि छ होइन त।
अहिले
प्रचण्डलाई के अरे शेरबहादुरलाई प्रधानमन्त्री बनाउने होइन, एमाले अलगिने, फेरि प्रचण्ड लगायतले शेरबहादुरले समर्थन गरेर जाने सम्भावना पनि छ होइन। प्रचण्डै के अरे शेरबहादुरलाई नै अहिलेको समझदारी अनुसार प्रधानमन्त्री बनाउने र अगाडि जाने सम्भावना पनि छ होइन।
तिनटै सम्भावना छ।
तिनटै सम्भावना छ होइन। र तपाईँको के हुन्छ भन्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राजनीति पनि अनुमानभन्दा कहिलेकाहीँ भइदिन्छ कि। जस्तो हामीले के भनेको छौँ भने तेस्रो विश्वयुद्ध हुँदैन भन्छौँ कि हामीले ठोक्का गर्छौँ, तेस्रो विश्वयुद्ध हुन सम्भव छैन अहिले भन्छौँ। जसरी यो बहुध्रुवमा संसार अहिले गयो तेस्रो विश्व, तर हुँदो के रहेछ भन्दा ट्रम्प जस्तो मान्छे आइदिँदो रहेछ हेर्नुहोस् होइन, ट्रम्प जस्तो मान्छे आइदिँदो रहेछ र उसले के गर्दछ भने ड्याङ्ग गरेर हानिदिँदो रहेछ क्या। भनेको हिटलर त कहिलेकाहीँ हिटलर जन्मिन्छ नि त समाजमा, अनि हिटलरले के गर्छ गर्दैन भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ त गर्न सक्नुहुन्न। तर यहाँ चाहिँ सकिन्छ, यहाँ जे पनि हुनसक्छ, एमाले र माओवादीको एकता पनि हुनसक्छ होइन। त्यसपछि आएर शेरबहादुर देउवाको नेतृत्वमा माओवादी फेरि ओलीले चाहिँ ओलीलाई लत्याएर चाहिँ फेरि शेरबहादुर र माओवादी मिल्न पनि सक्छन्, फेरि शेरबहादुरलाई अलग्याएर माओवादी र काङ्ग्रेस के अरे एमाले पनि मिल्न सक्छन्। या एउटा सम्भावना चाहिँ अहिले देखिन्न चुनाव अगाडि फेरि प्रचण्डलाई नै बनाइदिन्छु भन्न चाहिँ एमाले र काङ्ग्रेस जाँदैनन् कि जस्तो देखिन्छ, तर अब त्यो पनि भन्न सकिँदैन।
राजनीति हो, जता पनि जान सक्छ।
राजनीति भन्दा पनि यो के भन्छ दलाल पुँजीवादको एउटा नेचर हुन्छ कि ब्रोकरहरूको एउटा हुन्छ, आफू कहाँ नाफा हुन्छ भने यो राम्रो, यो जग्गा राम्रो होइन, अर्को होइन भन्ने एउटा हुन्छ कि, त्यस्तै हो।
अब त्यसो भए मलाई बताउनुहोस्, यो सबै चिज हुँदै गर्दाखेरि अहिले जुन सरकारप्रति नै कङ्ग्रेसको बैठकमा पनि के के सुनियो, पतञ्जलि जग्गा प्रकरण, अख्तियारको भिसा, भिजिट भिसा प्रकरण, अनि विभिन्न चर्चा भइरहेछ, अनुसन्धान कम भएको छ, प्रचार बढी भयो भनेर भनिएको छ, न्यायपालिकाले गरेको निर्णयको विषयमा चर्चा भइरहेको छ। यो सरकार 84सम्म जाला जस्तो लाग्छ यही समीकरणमा?
होइन। अब यो त स्वाभाविक रूपमा जानुपर्छ नि उहाँहरूको समझदारी अनुसार त, तर समझदारी ब्रेक गर्न तयार, के अरे संसदै तपाईँको चाहिँ विघटन गरिदिन तयार मान्छे केपी ओलीजी हुनुहुन्छ होइन। केपी ओलीजीले प्रचण्डजीलाई ल अब चाहिँ आउनुहोस् तपाईँ भन्न पनि सक्नुहोला होइन। त्यसले गर्दाखेरि त ब्रेक हुन सक्ने र हुँदैन भन्न त केही पनि सकिएन कि।
भनेको त्यो स्टेबल भन्ने, पोलिटिकल स्टेबिलिटी भन्ने चाहिँ हुने सम्भावना छैन,
हेर्नुहोस्, प्रकृतिको बारेमा तपाईँ अनुमान गर्न सक्नुहुन्छ, प्रकृति नियममा चल्छ कि होइन त।
नियममा चल्छ।
बर्खामा पानी आउँछ त्यस कारण बाढी आउन सक्छ भन्ने हुन्छ होइन त। अहिलेसम्म भुइँचालोको नियम अलिक पत्ता नलगाए भएर हो, नत्र यति बेला भुइँचालो आउँछ भन्ने कुरा थाहा हुन्छ। नियममा चल्नेको चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ, जो नियममा चल्दैन त्यसको बारेमा तपाईँ केही पनि थाहा पाउन सक्नुहुन्न। यदि प्रकृति नियममा चल्दैन थियो भने हामीले प्रकृतिको केही पनि पत्ता लगाउन सक्दैन थियौँ।
भनेको अहिले नेपालको पोलिटिक्स नियममा छैन।
नियम पोलिटिक्स कुन चाहिँ उनीहरू चाहिँ एउटा निश्चित सिद्धान्त, निश्चित नीति, निश्चित उसमा छन् त भनेको होइन। केपी ओलीको नेतृत्वमा समाजवाद आउँछ भनेर माओवादी केपी ओलीकोमा गएको हो कि होइन?
नेकपा भएकै हो नि।
नेकपा भएको हो नि त। केपी ओलीले समाजवाद ल्याइदिन्छ भनेर माओवादीले भन्न सक्ने, जबकि माओवादीको जन्म नै एमालेको विरुद्धमा भएको जस्तो हो, एमालेको दक्षिणपन्थी लाइनको विरुद्धमा माओवादीको जन्म भएको हो।
एमालेको यात्रामा चाहिँ खतम भयो, यसले चाहिँ खतम बनाउँछ भनेर माओवादीको जन्म भएको हो। त्यो माओवादी केपी ओलीको नेतृत्वमा समाजवाद आउँछ भनेर भन्छ र पत्याउँछन्, सबै कार्यकर्ताहरू जान्छन्
भनेपछि अनुमान लाउनु
भने अब तपाईँ के अब चाहिँ अनुमान गर्नुहुन्छ? अनुमान गर्नुभयो भने तपाईँले त भोलि अर्कोचोटि तपाईँसँग आएर कुरा गर्दाखेरि तपाईँले यसो भन्नुभएको थियो भन्ने ठाउँमा हुन्छ कि लाजको मर्दो हुन्छ।
लाजको मर्दो हुने होइन, चुप्प लाग्दाखेरि बेस्ट।
त्यस ए चुप्प लाग्ने होइन, जे पनि हुनसक्छ। मैले अहिले भने होइन, एमाले र माओवादी मिल्न सक्छ, एमाले र काङ्ग्रेस मिल्न सक्छ, काङ्ग्रेस र माओवादी मिल्न सक्छ होइन। फाइदा हुने ग्यारेन्टी छ भने रवि लामिछाने छुटेर आएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सक्छन्, जे पनि हुनसक्छ।
ओके, त्यसो एउटा पाटो अब 52देखि तपाईँ पनि त्यसमा सामेल हुनुहुन्छ, शान्ति प्रक्रियाको पाटो, सत्य निरूपणको पाटो, र त्यसका लागि दुईटा आयोग बनेका छन् र यसले यदि टुङ्गोमा पुग्न सकेन भने 20 वर्षपछि त न्याय पनि निरूपण हुन्छ रे, कि त तपाईँहरू फर्किनुपर्छ रे, कि त तपाईँहरू यहीँ बस्नुपर्छ रे भन्ने चर्चा अहिले छ। के गर्नुहुन्छ यो विषय के हो?
होइन, यो त स्वाभाविक छ। के त यो त कस्तो हुन्छ भन्नुहुन्छ भने यो विषयमा चाहिँ कम्प्रोमाइज हुँदैन होइन। क्रान्तिमा संसारमा भएका घटनाहरूमा जे शान्ति प्रक्रियामा जे सहमति भएको छ होइन, शान्ति सम्झौतामा जेमा हस्ताक्षर गरिएको छ त्यो अनुसार नै जानुपर्छ। त्यो अनुसार नगएर न काङ्ग्रेसलाई सुख छ न एमालेलाई सुख छ कि त्यो सम्भव छैन।
तर अस्ति त पूर्व सभामुखलाई जुन सर्वोच्चले जुन आदेश उत्प्रेषणको आदेश गर्यो, अब भनेपछि यसले तपाईँहरू पनि त प्रभावित हुनुहुन्छ नि त।
त्यो प्रयत्न त पहिलादेखि नै भइराखेको छ नि, त्यसलाई उल्टाउने त त्यो त स्वाभाविक छ। त्यो मामिलामा हामी एकै ठाउँमा हुन्छौँ। त्यो मामिलामा होइन, हिजो त्यो मामिलामा हामी लगायत मानव अधिकारवादीहरू, शान्तिप्रेमीहरू, जो परिवर्तनकामीहरू जो जो छन् हामी एकै ठाउँमा हुन्छौँ त्यो मामिलामा।
तर एक ठाउँमा त्यो मामिलामा एक ठाउँमा हुने, विचारमा द्वन्द्व हुने,
तर हौ एउटा त्यस्तो हुँदैन त, प्रकृतिमा हामी छौँ होइन, स्वास्थ्य हावा त सबैले खानु परेन र।
यदि टिआरसी सक्सेस भएन भने तपाईँहरू गर्नुहुन्छ कि मलाई बताउनुहोस्।
टिआरसी सक्सेस भएन भने नेपाली समाज फेरि अर्को विद्रोहमा जान्छ नि। जो जो जान तयार हुन्छन् दुईटा जेलमा लगेर राख्न सकेछन् भने जेलमा गएर आनन्दले बसौँला, तर मान्छे जेलमा थुनेर अभियान रोकिन्छ त?
तपाईँहरू जेलमा जाने कि विद्रोहमा जाने?
मान्छे मारेर पनि अभियान विद्रोह रोकिन्न, मान्छे थुनेर पनि रोकिन्न। यो त संसारको विद्रोहको नियम हो होइन। र परिवर्तनका लागि भएका प्रयत्नहरूलाई होइन जति पनि छन् त्यसलाई उल्ट्याउने अर्थमा कुनै प्रयत्न हुन्छ भने त स्वाभाविक रूपमा फेरि अर्को दिशामा गइहाल्छ नि।
अब तपाईँहरू छुट्टिनु भएको छ, तपाईँहरूलाई जोगाउन उहाँले दुई बुँदे सहमति गर्नु भएको छ, संसद चल्न दिनुभयो, यता त पूर्व सभामुखको माओवादी नेताको त्यो उत्प्रेषणको आदेश आउँछ भनेको तपाईँहरूलाई पनि जोगाउनु पर्ने, आफू पनि जोगिनु पर्ने स्थितिमा अहिले।
दुई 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 बुँदे जोगिनु पर्ने मतलब कोही पनि छैन। मतलब के अरे दुई बुँदा चाहिँ बिल्कुल संसदीय अभ्यास हो त्यो अर्को टिआरसीसँग त्यसको कुनै पनि सम्बन्ध छ जस्तो लाग्दैन मलाई होइन। अब रह्यो कुरा विद्रोह र परिवर्तनका निम्ति चाहिँ कोही कोही जोगिदिनु पर्ने, कोही बचिदिनु पर्ने त्यस्तो होइन नि। त्यसरी हो भने त कहाँ मान्छे विद्रोहमा जान्छ त र?
तपाईँलाई लाग्छ टिआरसी फाइनल जान्छ?
जानुपर्छ नि। नगएर त टिआरसी फाइनलमा नजाने भनेको हो चाहिँ के माओवादीको निम्ति मात्रै हो त भने कस्तो हो? टिआरसी फाइनलमा नजाने भनेको हिजो त दुईटा सत्ता दुईटा
20 वर्षको हाराहारीमा आउन थाल्यो सर, तपाईँहरू अब फेरि जङ्गल पस्ने कि जेलमा बस्ने?
त्यसमा त स्वयं माओवादीको पनि दोष छ, एमालेको पनि दोष छ, काङ्ग्रेसको पनि अर्को कुरा भयो। तर दुईटा सत्ता, दुईटा सेना, दुईटा अदालतलाई स्वीकारेर आएको हो नि त यहाँ त। त्यस कारणले गर्दा दुईटा सत्ता, दुईटा सेना, दुईटा अदालत थियो भनेर स्वीकारिसकेपछि नि दुइटै सेनाले गरेको या दुइटै अदालतले गरेको या दुइटै सत्ताले गरेको कर्मको त सबैले साझेदारीमा लिनुपर्छ नि त होइन। टिआरसीमा चाहिँ तपाईँको भैरवनाथ काण्ड छ कि छैन भन्नुहोस् त? सामान्य छ त भैरवनाथको चाहिँ त्यो काण्ड होइन, सामान्य छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो टिआरसी नटुङ्ग्याएर जान्छ जस्तो मलाई लाग्दैन न त।
भनेको यतिको पेचिलो विषय अहिलेसम्म जुन जसरी अगाडि बढिरहेको छ, आयोगहरू डम्पिङमा बसे फेरि अहिले सक्रिय छ,
त्यही त राजनैतिक संसारमै भएको राजनैतिक इमान्दारिताको न्यूनतम आयाम पनि हाम्रो राजनीतिमा नदेखेको कारण हो कि टिआरसी पनि। टिआरसी मात्रै सबै कुरा के म त्यस्तो देख्छु क्या।
तर तपाईँहरूको लागि झुल्लिएको चिज त यही त हो नि।
सब मैले भन्नुहोस् त, त्यो टिआरसीमा काङ्ग्रेस एमाले हस्ताक्षर गरे हो कि होइन?
हो,
हो कि होइन? हो कि होइन?
मेन त कङ्ग्रेस हो।
होइन त, एमाले पनि गरे हो नि, होइन त? 12 बुँदेमा गरे हो, टिआरसी सबैमा गरे हो नि त। त आफैले गरेको ल्याप्चेमा होइन, ल्याप्चे आफैले ठोक्छ उसले र ऊ अगाडि बढ्न चाहँदैन, यही नै देखियो नि त होइन। भनेपछि त यो के अरे यसलाई ठिक ठाउँमा नलगेर त सम्भव छैन।
यदि गएन भने
गएन भने त फेरि सत्ता के अरे फेरि सङ्घर्षमा जान्छ नि, सङ्घर्षमा जो जो जान्छन् जान्छन् होइन, होइन अब जेल लान सकेर कसैले लान सकेर त्यसरी नै उनीहरूले हल गर्न सक्छन् भने त मान्छे गएर जेल बस्लान् नि, बस्छन् नि, त्यो हल हुने कुरा होइन नि त होइन।
जेल जो जो बस्छन् बस्छन्,
शक्ति जब सङ्घर्षमा जान्छ नि, कि जेल जानु पऱ्यो, कि मर्न तयार हुनु पऱ्यो, कि भूमिगत हुन तयार पऱ्यो, यो तिनवटा मध्ये एउटा रोज्नु परेन नि त, कि लड्न तयार हुनु पऱ्यो।
तपाईँहरू पनि त्यही हो।
त्यही त हो नि। उनीहरूले जेल लान सकेछन् गएर बस्नु पऱ्यो, मारेछन् मर्न तयार हुनु पऱ्यो, उनीहरू त्यो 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 त्यसका विरुद्धमा लड्न सकिन्छ भने सङ्घर्ष गर्न तयार हुनु पऱ्यो, अरू के विकल्प छ त भनेको।
धेरै धेरै धन्यवाद छ आइदिनु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता जागृत रायमाझी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।